सो फ्याफुल्ला, नमस्कार यहाँहरू सम्पूर्ण मेरो समर्थकहरू, दाजुभाइहरू, चेलीबेटीहरू, यहाँहरू सबैलाई मेरो लासो फ्याफुल्ला भन्न चाहन्छु र साथै सम्पूर्ण नेपालीहरूमा मेरो नमस्कार छ। आज चाहिँ अलिकता पृथक भन्दा पनि हिजोसम्म पहिचानको मुद्दालाई लिएर केही कुराहरू लेख्ने गरेको थिएँ। आज समग्र रूपमा भन्नुपर्दा नेपालीहरूमाथि नै बारम्बारको यो वज्रपात आइरहेको हुँदा, परिरहेको हुँदाखेरि मैले आज आफ्नो कुरा राख्न एकदमै आवश्यक परेकोले गर्दाखेरि यहाँहरू समक्ष लाइभमा आएको छु। विगत भनौँ न जहिलेदेखि गोर्खाल्यान्डको दार्जिलिङमा एउटा आन्दोलन सुरु भयो तहिलेदेखि चाहिँ मैले विमल गुरुङज्यूलाई एकदम फलो गरिरहेको थिएँ आन्दोलनको बारेमा र सपोर्ट गरिरहेको थिएँ। यहाँहरूलाई यो प्रत्यक्ष थाहा छ। र त्यस बिचमा त्यसपछि एक दुईजनाहरूले हामी नेपालीहरू मार्फतमा हामी नेपालीहरूलाई चाहिँ गालीगलोज गरेको स्ट्याटसहरू आयो, कमेन्टहरू आयो। नेता भन्ने मान्छेहरूले पनि नेपालीहरूलाई चाहिँ एउटा भनौँ न हिजोसम्म गरिब भन्ने खालको शब्दहरू, नेपाल गरिब देश हो भनेर पनि आरोपहरू लगाइयो। त्यसलाई पनि मैले सहर्ष स्वीकार गरेँ, हो हाम्रो देश नेपाल गरिब छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ होइन। र एउटा विकासोन्मुख छ, त्यो हामीले स्वीकारेका छौँ। यो सबै भएको कारण चाहिँ नेताहरूले गर्दा नै भएको हो। यो तितो सत्यलाई हामीले स्वीकार्नुपर्छ भनेर हिजोसम्म पनि जति पनि गोर्खाली यो पछि आन्दोलन भइसकेपछि धेरै हाम्रो नेपालीहरूले पूर्णै सपोर्ट गरिराखेको थियो त्यो होइन। तर जब आन्दोलनपछि जब ममता ब्यानर्जीले नेपाल र नेपालीमाथि आक्षेप लगाएर आरोप लगाइयो, आतङ्कवादीसम्मको कुराहरू आयो, त्यसपछि चाहिँ दुई चारजना नेपालीहरूबाट र एकजना नेताले चाहिँ नेपालीहरूमाथि एउटा आरोप लगाउँदाखेरि गोर्खाल्यान्डको विरुद्धमा हाम्रो नेपालीहरू सबै नेपाली दाजुभाइहरू जब आफ्नै अस्तित्वमाथि हामीले सपोर्ट गर्दा गर्दै पनि उनीहरू हामीलाई नै नराम्रो भन्छ भनेपछि हामी किन सपोर्ट गर्ने भन्नेतिर लाग्यो। दार्जिलिङ पनि हाम्रो नेपाली नै हो, बर्मा पनि हाम्रो नेपाली नेपाली भाषिक भएकोले गर्दा हामीलाई माया लाग्छ होइन। भुटानीहरू पनि हाम्रो नेपाली भएकोले गर्दा हामीलाई माया लाग्छ। त्यही अनुसार हामीले सपोर्ट गऱ्यौँ र बादमा धेरैको मन दुख्यो र पनि मैले चाहिँ हिजोसम्म पनि हामीलाई गरिब भन्नुको तात्पर्य यो है भनेर चाहिँ मैले कुराहरू राखेँ। नेताहरूले जुन एउटा आफ्नो सुविधाहरूलाई चाहिँ राज्य कोषबाट माग गरेको भिडियोहरू राखेर चाहिँ यो कारणले हामी गरिब भएको हो, यसलाई हामीले स्वीकार्नै पर्छ भनेर चाहिँ हामीले त्यो तितो सत्यलाई चाहिँ पिएर चाहिँ हामीले यसको विरोध गरौँ होइन, उनीहरूले हामीलाई औँल्याएको हो, त्यो औँल्यालाई हामीले सच्याएर अगाडि बढौँ भनेर चाहिँ मैले भिडियोहरू सेयर गरेँ। अब हिजो भर्खर पनि नेकपा एमाले काठमाडौँको मेयरले अब म एक महिनाभित्रमा यस्तो गर्छु उस्तो गर्छु भन्ने मान्छेले जितेको उम्मेदवारहरूलाई चाहिँ फोन बाँड्ने कुराहरू ल्यायो बुदामा होइन, त्यसको पनि अब विरोध भयो। हामीले यी यस्ता कुराहरूको विरोध गरौँ भनेर चाहिँ मैले बारम्बार यहाँहरू समक्ष राखेँ। हामीले एक दुईजनाको कुराहरूमा नलागौँ हामीले भनेर चाहिँ गोर्खा जुन एउटा मेरो मुख्य उद्देश्य थियो चाहिँ विमल गुरुङज्यूबाट चाहिँ यो कुरा आएको भए चाहिँ हामीले विरोध गर्न सुहाउँछ भन्ने चाहिँ मेरो भनाइ विचारहरू थियो। एक दुईजनाहरू आउँछ, जस्तो कि अब मधेसकै आन्दोलनमा पनि हाम्रो पहिचानको मुद्दाको आन्दोलनहरू भयो भने दुई चारजना भिजिलान्तेहरू चाहिँ आन्दोलनमा प्रवेश गरेर चाहिँ हामीमाथि नै त्यो आक्रमण गरिरहेको हुन्छ, त्यही भएको हो भनेर चाहिँ मैले यहाँहरूलाई त्यो गर्न थालेँ। तर आज मलाई यति भनौँ न रिस उठेको छ कि के भनौँ। अब त्यो सीमा सुवेदी भनेको को? Who are you? त कोस? त आधा रातमा लाइभ भिडियो गरेर नेपाल र नेपालीलाई गाली गर्ने त कोस? त त एउटा तेरो प्रोफाइल हेर्दा त तेरो अङ्ग प्रदर्शन गर्ने एउटा महिला, एउटा अङ्ग तेरो त्यो सुकेको हड्डी देखाएर महिला आकर्षण गर्ने, एउटा पुरुष आकर्षण गर्ने एउटा महिला मात्रै देखे तेरो त। त केही पनि होइन नेपाल र नेपालीको लागि। तैँले हामीलाई देखिस् भाँडा मोलेर खाएको हो, हामी भाँडा मोलेर खान्छौँ, कोदालो चलाएर खान्छौँ, तर मेहनत गरेर खान्छौँ, पसिना चुहाएर खान्छौँ, भाग्य कोरेर खान्छौँ, तर तँ जस्तो शरीर देखाएर गोर्खाली भनेर हिँड्दैनौ। तँ गोर्खाली हुँदै होइन। त वास्तवमा भन्दाखेरि हाम्रो नेपालीहरूले भन्छ नि, धोती धोती भन्छ नि, वास्तवमा हो, त धोतीको खुन होस्, त नेपालीको खुन हुँदै होइन। यदि त नेपालीको खुन भइदिएको भए त संसारको जुनसुकै कुनामा जन्मिएको होस्, तर तैँले नेपाल र नेपालीको लागि सान उच्च हुने शब्दहरू कोर्थिस्। तर तेरो शब्द सुनेर आज मलाई यति घृणा लागेको छ कि त वास्तवमा त नेपाली हुँदै होइन, त गोर्खा हुँदै होइन। What is the meaning of Gorkha? तँलाई के थाहा छ गोर्खाको मिनिङ भनेको के हो? गोर्खाको इतिहास के छ तँलाई थाहा छ? गोर्खाको इतिहास तँलाई थाहा छैन भने, थाहा नभइकन त मलाई भारत हुनु, त भारतीय नै होस्, त नेपाली हुन किन गर्व गर्छस् र? त भारतीय होस्, त धोतीकै, त भारतीयकै खुन होस्, अनि त भारतको गर्व गर्छु भनेर नभनेर के चाहिँ भन्छस् तैँले त? त तिमीहरू जस्तो स्वार्थी भनौँ न सुवेदी, यो एउटा यिनीहरूले तिमीहरू जस्तै स्वार्थीहरूले गर्दा नि आज नेपाल र नेपालीको शिर हमेसा निचा भइरहेको छ, बुझेन के? आज हाम्रो देशमा पनि त्यही हरकत भइरहेको छ। वास्तवमा भन्नुपर्दाखेरि मलाई आज हाम्रो जति पनि नेताहरू छ नि, एमाले, काङ्ग्रेस, राप्रपाको नेताहरू, माओवादीको नेताहरू छ नि, तपाईँहरूले गर्दाखेरि आज हामी नेपालीहरूको शिर यस्तो निचा निचा भएको छ। आज यस्तो 1 कौडीको 2 कौडीको एउटा केटीले आज नेपाल र नेपालीको स्वाभिमानमाथि आज यति तुच्छ शब्द प्रयोग गरेको छ कि आज हामी प्रवासमा प्रवासीहरूको मन दुखेको छ। हामी संसारको जुनसुकै कुनामा रहे पनि हामी गर्व गर्छौँ। हो, हाम्रो देश गरिबै छ, हामी गरिब छौँ, तर हामी मेहनत गर्छौँ, हामी मेहनती छौँ, श्रमिक छौँ, कसैको चोरेर खाँदैन, कसैको ढाँटेर हामी खाँदैनौँ, हामी मेहनती नेपाली हौँ। त्यसैले त आज गोर्खाली भनेर आज ब्रिटिस आर्मीदेखि लिएर हरेक संसारमा नेपालीलाई गोर्खाली भनेर चिन्छ। भनेपछि तँ जस्तो कायर हुँदै होइन, तँ जस्तो कायर सीमा सुवेदी जस्तो कायर कोठाभित्र बसेर आधा रातमा लाइभ भिडियो गरेर आफूलाई महान बनाउने तँ जस्तो भारतीयको जन्मल हुँदै होइन। हामी त नेपाली हौँ, हामी गरिब छौँ, गर्व गर्छौँ, खुसी छौँ, तर कसैको चौखटमा गएर खान पाएन भनेर हात माग्न तेरो घरमा आएको छैन, तेरो भारतीय प्रधानमन्त्रीको हातमा घरमा गएर हामीले माग्न गरेको छैन। यो सबै हुनुको कारण आज राष्ट्रवादी हुँ भनेर खोक्रो भाषण गर्ने जति पनि नेताहरू छ नि, यिनीहरूकै चल्ती हो। जति पनि 601 भैँसी र पाडाहरू छ नि पालेर राखेको नेपाली श्रमिकहरूले, श्रमिकको पसिनाले हो, तिनीहरूकै कारणले गर्दा आज हामी यी यस्ता 2 कौडीको केटीहरूको, यो 2 कौडीको मान्छेबाट आज हामी बदनाम हुन पुगेको छ। आज बडो दुःख लागेको छ। आज जति यदि आज नेताहरू आज राम्रो भइदिएको भए नि आज यी यस्ता कुराहरूले हामीलाई यस्ता व्यक्तिहरूले हामीमाथि औँला एउटा 1 कौडीको 2 कौडीकोमा नबिक्ने मान्छेले आज हामीलाई औँलाउन हिम्मत हुँदैन थियो। तर के गर्ने, आज तपाईँहरू जस्ता नेताहरूले गर्दाखेरि आज हामी बदनाम हुनु परेको छ, विश्वभरको नेपालीको शिर झुक्नु परेको छ। यो सीमा सुवेदी जस्ता एउटा भारतीय जन्मलको त्यो केटीबाट आज हामी बदनाम हुनु परेको छ। आज हिजोसम्म मैले सपोर्ट गरेको थियो दार्जिलिङको लागि, तर गर्छु पनि, किनकि मलाई जबसम्म विमल गुरुङबाट नेपाल र नेपालीको विरुद्धमा आवाज उठ्दै विरुद्धमा यदि आउँछ भने त्यसपछि अनि सरेन खिउमाले चाहिँ के अरे यो दार्जिलिङको विषयलाई लिएर म अगाडि आउँछु विरुद्धमा। तर आज जो मान्छे एउटा आन्दोलनमा गएको पनि होइन, आन्दोलनमा गएको पनि छैन, गोर्खाल्यान्डको आन्दोलनमा, दार्जिलिङको आन्दोलनमा गएको छैन, तर एउटा लाइभ भिडियो गरेर आफूलाई महान बनाउनुको लागि, होइन, महान बन्नुको लागि आज जसरी आज हामी माथि त्यो गरेको छ, यसको जवाफ त हामी नेपालीहरूले दिन्छौँ। र मेरो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यही हार्दिक अनुरोध गर्न चाहन्छु कि त्यसको वालमा गएर त्यसलाई यतिसम्म आक्रमण गर्नुहोस् कि त्यसले जिन्दगीभर याद गरोस् कि नेपालीमाथि औँला उठाउँदाको हविगत के हुन्छ भनेर। त्यसलाई के सोचेको छ? त्यसले त्यस्तो गरेर त मोदीको तलवा चाटेर त्यसले के हामीलाई त्यो महान बन्न खोजेको? त्यसले सोचेको हामीलाई निच देखाएर त्यो चाहिँ महान बन्न खोजेको, मोदीको तलवा चाट्ने हो त्यो त। हामी होइनौँ, हामी मोदीको तलवा चाट्दैनौँ। हामी नेपाली हौँ, हामी नेपाली हाम्रो माटो खोसेर हामी खान्छौँ। हामी अरबमा पसिना चुहाएर पसिना गरेर श्रम गरेर हामी खान्छौँ। दिल्लीमा भाँडै मोजे त मोलेर खाए तापनि हामी श्रम गर्छौँ। आज संसारभर नेपालीहरू छ र आज त्यसको त्यो पनि आज बाँचेन। नभए कहिले कहिले कतै त्यो के अरे पाकिस्तानको आतङ्कवादीहरूले त्यसलाई मारिसक्थ्यो होला। आज नेपाली छ र त्यो बाँचिरहेको छ। के को फुर्ती लगाउँछ त्यो बाउनीले? त्यसले गर्दाखेरि मेरो यही हार्दिक अनुरोध गर्न चाहन्छु कि यो जति पनि यो सुख सुविधा लिने यो सांसदहरू छन्, सभासदहरू छन्, के अरे सांसदहरू छ, नेताहरू छ, नेताले गर्दाखेरि आज हामीले नेपाल र नेपालीको शिर आज यस्तो भएको छ, उभिन्टो परेको छ। यति मलाई दुःख लागेको छ। हामी पहिचानवादी हौँ, हामीले देश टुक्राउन माग गरेको होइन। हामी अधिकारको कुरा गर्छौँ, समानुपातिक हक र अधिकारको कुरा गर्छौँ। बहुजातीय नेपाली जनताहरूको लागि हक र अधिकार हुनुपर्छ भनेर आफ्नै देशको माग्दाखेरि चाहिँ तपाईँहरूलाई लाज भएन, एकदम रिस उठ्ने, देश टुक्राउन खोज्यो, जातिवाद भयो भन्ने। तर आज यी दुई कौडीको म एउटा केटीले नेपाल र नेपालीको एउटा स्वाभिमानमाथि यसरी वज्रपात गरेर शब्दहरू कोर्दाखेरि तपाईँहरूलाई के अरे अलिकति लज्जा महसुस हुँदैन? नेताजीहरू अलिकति त शरम गर्नुहोस् न हौ। कतिसम्म चाहिँ तपाईँहरू आफ्नो मात्रै धोक्रो भर्नुहुन्छ, कमसेकम देशको लागि सोच्नुहोस् न। मिलेर देश बनाऊ भन्दाखेरि तपाईँहरूको के जान्छ? तपाईँहरूको गोजीबाट दिनुपर्छ सम्पत्ति। आज इजरायल जस्तो ठाउँमा म बसेको छु, यत्रो छ सानो, तर त्यो देशमा आज चारैतिरको दुश्मनहरूले घेरिराख्दाखेरि पनि आज सिङ्गो इजरायल उभिराखेको छ। तपाईँहरू जस्तो भए त सलक्कै के अरे भारतलाई सुम्पिदिइसक्थ्यो होला। कमसेकम अलिकति उ त गर्नुहोस्, नेपाली हो भनेर चुच्चो टोपी लगाएर हिँड्नुहुन्छ, तर नेपाल र नेपालीको लागि के चाहिँ गर्नुभएको छ अहिलेसम्म? खालि आफ्नो धोक्रो भर्ने, गुन्डागर्दीहरू गुन्डाहरूलाई पाल्यो, नेपाली सोझो सिधाहरूलाई, सोझो सोझो नेपाली जनताहरूलाई धम्कायो, खायो, भोटमा लाखौँ करोडौँ सम्पत्ति खर्च गर्यो। कमसेकम त्यो खर्च गर्ने पैसा त देशको लागि, देशको निर्माणको लागि खर्च गर्नुहोस् न। तब त आज यी यस्ता यो 2 करोडको मान्छेहरूले हामीलाई आज निच बनाउँथेन। नेपाली जनताहरूले हक र अधिकार मान्दा चाहिँ देश टुक्रायो भनेर भन्ने, आफ्नै सम्पत्ति काटेर दिनु पर्ला जस्तै गरेर। आज दार्जिलिङको सपोर्टमा हामीले एउटा दार्जिलिङ एउटा नेपाली हो, माया लाग्छ हामीलाई आफ्नो नेपाली भाषिक भए पनि। को भन्दा नि नेपाली भाषिक, नेपाली भाषिक किन भन्नु पर्ने? हिन्दी बोले भइहाल्यो नि, नेपाली भाषा किन बोल्नु पर्यो? भुटानमै आज शरणार्थी बनाइराखेको छ। के अरे बर्माले पनि कुन दिन लखड्यो भने तिनीहरू आउने भनेको आफ्नै देशमा हो। भनेपछि यी यस्ता कुराहरू आफ्नो कमी कमजोरीहरूले, तपाईँहरूको कमी कमजोरी गर्दा आज हामी लज्जित हुनु परेको छ। आज विश्वको नेपालीको शिर झुकेको छ। हामीले भाँडा माझ्नु पार्नेको बाध्यता कसले गरेको त? तपाईँहरूले होइन? जब 3 करोड नेपाली जनतालाई पनि सम्हाल्न सकेर सम्हालेर राख्न सक्नु भएन होइन तपाईँहरूले। अब त्यही भएर आज हामी हरेक गरिब नेपाली जनताहरू के अरे भारत पस्नु परेको छ, त्यही भारतीयहरूको भाँडा मोल्नु गएको जानु परेको छ, चौकीदार गर्नु परेको छ, तरकारी बेच्नु परेको छ। अरब जस्तो देशमा लाखौँ शिक्षित युवाहरू बेचिनु परेको छ, महिलाहरू बेचिनु परेको छ। त्यसको चिन्ता खोइ तपाईँहरूलाई? खालि कुर्सीको लडाइँ, खालि कुर्सीको लडाइँ, प्रधानमन्त्री कुर्सीको लडाइँ, प्रधानमन्त्री कुर्सीको लागि लानु पर्यो भने भारत धाउनु पर्यो, मन्त्री चाहियो भन्दा भारतमा जानु पर्यो। तपाईँहरूको असक्षताको कारण आज 2 कोटीको एउटा सीमा सुवेदी जस्ता यो भारतीय नस्लहरूले आज हामीलाई भाँडा माझ्नेसम्म भन्न सक्यो। भनेपछि जे जस्तो भए पनि हामी पहिचानवादी हौँ, तपाईँहरूको अधिकार तपाईँहरूको अंशमा आएको होइन। नेपालीमै बसेर नेपाल अन्तर्गत रहेर आफ्नो एउटा देश, एउटा सङ्घीय राज्य बनाएर चाहिँ देश विकास गर्नु भन्ने हाम्रो चाहना हो। हामीले देश टुक्राउने, देश अलग अलग बनाएर सम्पत्ति लिएर जानु खोजेको होइन। आज मलाई यति यो हिजोसम्म त मैले ल ठिकै छ जे जस्तो भयो, अब एउटा दुईटा यो बिकाउहरूले बोल्दाखेरि हामीलाई केही पनि हुँदैन भन्थ्यो, तर आज त हुँदा हुँदा भाँडा माझ्नेसम्म पनि बनाइसक्यो। यो कस्तो खालको प्रवृत्ति हो मान्छेहरूको? एउटा हुन्छ नि मान्छेको तरिका, बोल्ने शैली। हाम्रो आखिर हामीले सिरियामै होस्, सिरियामा पनि मान्छे मार्दाखेरि हामी एउटा मानवीय नाताले पनि ए यस्तो गर्नु हुँदैन भनेर हामीले विरोध गर्छौँ, मानवताको नाताले श्रद्धाञ्जली दिन्छौँ। तर दार्जिलिङ नेपाली भाषी त हाम्रो आफ्नो खुन हो नि, हामीलाई माया लाग्दैन? त्यसको विरोध गर्दाखेरि, त्यसको समर्थन गर्दाखेरि आज हामीलाई भाँडा माझ्नेसम्म भने यो सीमा बाउनीले, भारतीय जन्मनले।
एउटा भन्ने तरिका हुन्छ नि। तपाईँहरू जो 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 जस्तो हुनुहुन्छ सम्पूर्ण आज मैले लाइभबाट भनिरहेको छु, सम्पूर्ण नेपाली जनताहरूले त्यसको वालमा गएर चिनाइदिनुहोस्, हामी नेपाली गोर्खाली भनेको को, नेपाली भनेको को, नेपाल र नेपालीको स्वाभिमानमाथि औँला उठाउनेलाई हामीले कसरी प्रतिकार गर्छौँ र जवाब दिन्छौँ भन्ने कुरा यहाँहरूले तिनीहरूको त्यसको वालमा गएर प्रत्यक्ष जवाब दिनु होला। हद भयो। अब यस्तो कुराहरूले अब हामी चुप लागेर एउटा छिमेकी हो भनेर हामी चुप लागेर बस्दैनौँ। मोदीको बाउ आए पनि हामी जवाब दिन्छौँ। अब मान्छेहरू कस्तो खालको हुँदो रहेछ। हामीले एउटा नेपाली भाषिक भनेर एउटा नेपाली भाषिक भयो भने हाम्रो नेपाली खुन हो नि। नेपाली बोल्दै नबोल्ने नि, नभए त हिन्दी बोले भइहाल्यो नि, बङ्गाली बोले भइहाल्यो नि, नेपाली भाषा किन बोल्नु पर्यो? गोर्खाल्यान्ड चाहियो भनेर पनि हामी सपोर्ट के अरे हामी त्यो गरेर सबैको अस्तित्व हुनुपर्छ भनेर हामी सपोर्ट गर्ने, झन् उल्टै हामीलाई पो बदनाम गर्ने। यहाँहरूले छोड्दै नछोड्नुहोस्, त्यसको वालमा गएर हामीले प्रतिकार गर्नुपर्छ कि आइन्दादेखि यसले नेपाल र नेपालीको लागि बोल्दाखेरि हजार बार त्यसले भन्छ नि 100 बार सोच्नुपर्छ भनेर, त्यसले करोडौँ बार सोच्नुपर्छ। नेपाल र नेपालीमाथि बोल्ने शब्द हुन्छ नि, त्यो शब्दको लागि करोडौँ बार त्यसले सम्झिनुपर्छ कि नेपाल र नेपालीको अस्तित्वमाथि बोल्नेहरूको अस्तित्व के अरे अनुहार कस्तो हुन्छ भन्ने कुरा त्यसले सोचेको होला। के अरे मोदीलाई खुसी पारेर हामीलाई डाउन गरेर चाहिँ हामी चाहिँ त्यो एकदम निचा हुन्छ भन्ने ठाने सोचेको होला। त्यो हामी हुँदैनौँ। हामी श्रम गर्छौँ, मेहनत गर्छौँ, तर कसैको घरमा गएर खाना पाएन भनेर माग्न जाँदैनौँ। नाकाबन्दीमा पनि हामी गएनौँ, जे जस्तो छ आफ्नै गरेर खायौँ। त्यही भएर मलाई कहिलेकाहीँ त मङ्गोलले उठाएको कुरा पनि मलाई एकदमै सही लाग्छ कि आज बीसौँ वर्ष इतिहास 250 वर्षदेखि नस्लवादहरूले जुन देश चलाइरहेको छ तिनीहरूले अहिलेसम्म केही पनि गर्न सकेको छैन, खालि आफ्नो भुँडी मात्रै भर्न जानेको छ। अलिकति चिसिक्क बिरामी भयो भने करोडौँ खर्च गरेर अमेरिका र जापान धाउने होइन। यहाँ नेपाली जनता बिरामी भयो भने सिटामोल दिने हुँती छैन, तर उनीहरूलाई बचाउनुको लागि चाहिँ करोडौँ खर्च गरेर के अरे अमेरिका धाउनु पर्ने। अरे बाबा, त्यो करोडौँ खर्च गरेर त यी नेपालमै के अरे 10-15 लाख खर्च गरेर मान्छे बच्छ र अरू बाँकी पैसा त विकास गर न यार, विकासको लागि सम्पत्ति राज्य कोष खर्च गर न। यदि देशै बनाउने हो भने त हामी नेपाली जनताले श्रमिकहरूले एक एक महिनाको दुई दुई महिनाको तलब हामी बाँड्छौँ, दिन्छौँ। कमसेकम यस्तो तुच्छ बोली त सुन्न पर्दैन थियो नि हामीले। एउटा सहनेको पनि एउटा हद हुन्छ। यो सबै गर्नुको कारण जति पनि यो कुर्सी छ नि, कुर्सी रोल गोलमा रोल गोलमा रोल के अरे त्यो रिले रोल गोलमा पद 9 महिने पद प्रधानमन्त्री बन्ने छ नि, हो यही नेताहरूले गर्दाखेरि आज देशको हविगात यही भएको। जबसम्म यो चार कुर्सीको नेताहरू जबसम्म कुर्सीबाट आउट गरिँदैन नेपाली जनताले, तबसम्म नेपाल र नेपालीको उद्देश्य भाग्य कोहीले पनि फेरिँदैन पनि, नेपाल पनि परिवर्तन हुँदै हुँदैन। सबभन्दा दोषी भनेको यो चार कुर्सी चार टाउके 9 महिने गर्भवती हुने नेताहरू छ नि, यिनीहरूले गर्दाखेरि हो आज हामी नेपाल र नेपालीहरू बारम्बार यस्ता दुई कौडीको मान्छेहरूबाट झुक्नु परेको अवस्था। यो कुरा बुझ्नुहोस् तपाईँहरूले। अबको यो दोस्रो चुनाव आइरहेको छ, यो दोस्रो चुनावको दिनमा पनि तपाईँहरूले होस गरेर अब पनि यही नेताहरूले तपाईँले जो के अरे जिताउनुहुन्छ भने नि तपाईँहरू जस्तो नेपाली जनता जस्तो खत्तम त अरू कोही पनि होइन। मासु र रक्सीमा बिकेर आफ्नो भविष्य बेच्ने नेपाली जनता आज तपाईँहरूको कारण गर्दाखेरि यस्ता दुई कौडीको मान्छेहरूले आज हामीलाई यस्तो गरिरहेको छ। तपाईँले बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ नि। अझै पनि नेताको जय जयकार गाउनुहुन्छ, अझै पनि नेता जय नेता जय, मेरो पार्टी यो, मेरो नेता यो भनेर भन्नुहुन्छ तपाईँहरू। यही हो, देखिहाल्नु भयो नि नेताको जय गर्दाखेरि नेपाली स्वाभिमान कहाँसम्म पुग्दो रहेछ, देखिहाल्नु भयो नि। हो, त्यसले गर्दा हामी नेताले राम्रो गर्छ भने राम्रो कामको लागि समर्थन गर्नुपर्छ, जुनसुकै नेता होस्। यदि त्यो नेताले गलत काम गर्छ भने गलत काम गरेको छ खबरदार गर्ने हिम्मत राख्नुहोस्। मेरो पार्टी नभन्नुहोस्, मेरो पनि पार्टी छ, मेरो पनि समर्थन छ, तर नेताले गरेको सबै काम मेरो सही छ भनेर म भन्दिनँ। म पनि आवाज उठाउँछु, विरोध गर्छु। कतिपय कुराहरूमा मैले आवाज उठाइ पनि सकेको छु। म नेता पक्षको होइन, पार्टी पक्षको होइन, म देश र जनताको पक्षको मान्छे हो। त्यही गर्नुहोस् न तपाईँहरू पनि। आज तपाईँहरूले त्यसरी नै कुरा बुझिदिएको भए आज यो सीमा सुवेदी जस्तो भारतीय जन्मिनै थिएन होला। आज हामीलाई यसरी निचा देखाउने उनी गर्दैन थियो होला।
आज सबै हामी नै दोषी छ कि हाम्रै नेपाली जनता दोषी छ। यी यस्ता यो 9 महिना गर्भवती बोक्ने नेताहरू जसलाई बारम्बार कुर्सी दिन्छौँ नि, यही हामी नै दोषी हो, अरू कोही पनि होइन दोषी। त्यही भएर गर्दाखेरि अरू अस्तित्वको लागि लड्नुपर्छ, अस्तित्व चाहिन्छ, लड्नुपर्छ, समर्थन गर्नुपर्छ। तर हाम्रै अस्तित्वको लागि यी यस्ता व्यक्तिहरूले हामीलाई उठ्यो गर्छ भने हामीले छोड्नु हुँदैन, हामी छोड्दैनौँ पनि।
Rusya Nepali.
त्यसले गर्दाखेरि नेपाल भाषा रहे, नेपाल रहे भाषा रहन्छ, भाषिक रहन्छ, बहुजातीय नेपाली जनता रहन्छ, होइन? नेपालै नरहे हामी रहँदैनौँ। त्यसले गर्दाखेरि यहाँहरू सबैले बहुजातीय नेपाली जनताहरूको पहिचान र अस्तित्वलाई आत्मसात गरेर अगाडि बढौँ, देश विकास गरौँ। यी यस्ता भुँडी भरुवा नेता सभासदहरूलाई हामीले बहिष्कार गरौँ। अब देश बनाउन सक्ने व्यक्तिलाई चिनौँ र त्यही व्यक्तिलाई समर्थन गरेर अगाडि बढौँ। पद र कुर्सीको लागि होडबाजी गर्ने कुनै पनि नेतालाई अबदेखि बहिष्कार गरौँ, बहिष्कार गरौँ। अब भयो, हदै भयो, 20औं वर्षसम्म पनि हामी जस्ताको तस्तै। त्यसले गर्दाखेरि अब चाहिँ हामी के अरे रेगाइमा, त्यसले गर्दाखेरि अब चाहिँ हामीले नेपाल र नेपाली जनता भनेर हामीले आफूलाई गर्व गर्ने बाटोहरू बनाऊ भन्दै आजको यो आज यहाँहरू समक्ष मैले एकदमै म मात्रै होइन, आज हामी सम्पूर्ण नेपाली जनताहरू दुखी छ यो कुराले, होइन?
Kabaras.
हामीले के अरे गोर्खाली नेपाली भाषिक भनेर समर्थन गरे हो। गोर्खाल्यान्ड भनेको हाम्रै भूमि हो, हाम्रै भूमि हो। आज त्यसले सीमा सुवेदीले गर्व गरेछ नि, त्यो हाम्रै भूमि हो। के त्यो दिल्लीमा बसेर त्यो भारतीयहरूको तलबै चाटेर के को फुर्ती लाउँछ म गोर्खाली भनेर? गोर्खाली हो भने छाती थापेर निक्लोस् न दार्जिलिङको आन्दोलनमा, गोली थाप्न निस्कोस् त, अनि मात्रै त्यो गोर्खाली भनेर फुर्ती लगाउनु, गोर्खाली भनेर बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि अब हाम्रो जति पनि नेपाली भाषिक छ हामीले समर्थन गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। सम्बन्धित व्यक्तिले जस्तो कि विमल गुरुङज्यूले आन्दोलन सुरु, गोर्खा जनमुक्ति पार्टीको विमल गुरुङजीले यो आवाज उठाएको हो, उहाँलाई हामीले सपोर्ट छ, सपोर्ट गर्छौँ। तर हामी विरुद्ध जो जसले आवाज उठाउँछ, हामी विरुद्ध नेपाल र नेपालीको आँच आउने जो जो व्यक्तिले गर्छ त्यो व्यक्तिहरूलाई चाहिँ हामीले डटेर मुकाबला गरौँ। यी व्यक्तिहरूले चाहिँ प्रोत्साहन दिएर अगाडि नबढाउँ, तर समर्थन गर्नु ठाउँमा हामीले समर्थन गर्नुपर्छ भन्दै धेरै यहाँ लामो भयो। आज मलाई एकदमै भएर म मात्रै होइन, यहाँहरू सम्पूर्ण नै आज यो कुराले दुखी पनि हुन्छ। यो सीमा सुवेदी जुन एउटा भारतीय जन्मलको नस्लीय छ नि, हामीले धोती भन्नै नपर्यो, ऊ आफै धोती हुन गर्व गर्छ भनेपछि त अब के गर्ने, धोतीको धोती नै अब धोती नै भन्नु पर्यो नि होइन। ऊ आफै गर्व गर्ने भएपछि त हामीले भन्नु कुरै लागेन। हामी त नेपाली हौँ, नेपाली हुनुमा गर्व गर्छौँ, चाहे मधेसको मधेसी नेपाली होस्, चाहे पहाडको नेपाली होस्, चाहे हिमालको नेपाली होस्, हामी गर्व गर्छौँ। तर ऊ त धोती हुनैमा गर्व गर्दो रहेछ भने चाहिँ धोती नै भन्नु पर्यो, धोती नै पनि भन्नै पर्यो होइन। त्यसले गर्दाखेरि यी यस्ता व्यक्तिहरूले चाहिँ हामीले अगाडि बढ्न नदिउँ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। के अरे यति बेरसम्म यहाँहरूले लाइभ भिडियो हेरिदिनु भयो, मलाई समर्थन गरिदिनु भयो। मलाई भन्दा पनि विशेष गरेर जब जब नेपाल र नेपाली हाम्रो आफ्नो राष्ट्रपति यी यस्ता वज्रपातहरू आउँछ, हामी सबै सिङ्गो नेपाली एक भएर हामीले आवाज उठाउनुपर्छ र विरोध गर्नुपर्छ। यी यस्ता व्यक्तिहरूलाई उठ्न दिनु चाहिँ हुँदैन, हामीले उठ्नै दिनुहुन्न। हाम्रो लडाइँ 25औं वर्षदेखिको के अरे 250 वर्षदेखिको नस्लीय चिन्तन बोक्ने एकात्मक शोषणहरूसँग छ, त्यो घरभित्रकै शोषणकारीहरूसँग हाम्रो लडाइँ छ। तर राष्ट्र र राष्ट्रियताप्रति आँच आउने काम कोही कसैले गर्छ भने त्यसमा हामी सम्पूर्ण नेपालीले यो तामाङ, यो मधेसे, यो धोती भनेर होइन, यो मुस्लिम, यो दलित, यो तामाङ, यो गुरुङ भनेर, यो छेत्री, यो बाहुन भनेर होइन, हामी सबै एक भएर हामीले आवाज उठाउनुपर्छ। त्यो एक भएर पर्खाल बनेर हामी सिङ्गो नेपाली एक भएर अगाडि आउनुपर्छ। हाम्रो लडाइँ देशभित्र हो, तर बाह्य व्यक्तिले हामीमाथि आक्रमण गर्छ भने हामीले चुप लागेर बस्नु हुँदैन भन्दै यहाँहरू सबैजनालाई मेरो धन्यवाद भन्न चाहन्छु र मेरो आजको लाइभ भिडियो पनि यहीँ म अन्त गर्न चाहन्छु। धन्यवाद। थुजेचे।
जय आफ्नो राष्ट्र र राष्ट्रियताप्रति हामीलाई गर्व गर्नुपर्छ। राष्ट्रवाद त्यतिकै हुँदैन, राष्ट्रवाद यहाँ जन्मिनुपर्छ, छातीमा, सबभन्दा ठुलो छातीमा राष्ट्रवाद जन्मिनुपर्छ, अनि मात्रै राष्ट्रियता हुन्छ। मुखले त जति पनि भन्छ, तर मुखले भन्नु र छातीमा बोकेर हिँड्नुमा धेरै फरक हुन्छ भन्दै यहाँहरू सबैजनालाई मेरो धन्यवाद भन्न चाहन्छु। प्रवासी सरेन खेङ्बा तामाङको तर्फबाट धन्यवाद।